मेरो बाआमाले थाहा पाउनुभयो, मेरो छोरो चाहिँ कि क्रिस्चियन भयो।
हजुर।
म एउटा बाहुन परिवारमा जन्मिएको,
उम्,
त्यो एउटा हाम्रो घराना हेर्ने भने पनि त्यो एउटा माथिल्लो घरानाको मानिस भनेर हामी बुझ्ने, राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि, सामाजिक रूपमा पनि, होइन।
उम्, उम्,
त्यो हुँदा मेरो इन्टायर परिवारमा, मेरो सारा परिवारमा, मेरो आफन्त त्यो क्षेत्रमा, त्यो मेरो गाउँमा हेर्ने हो भने पनि पहिलो क्रिस्चियन मै होला।
उम्, त्यो हजुरको परिवारमा
परिवार भनेको त्यो पोखरेल समुदायमा त्यति बेला
त्यो ठाउँमै
एउटा ठुलो विद्रोह हो। हेर्नुहोस्, त्यो चाहिँ एउटा परिवारप्रतिको विद्रोह, त्यति बेलाको समाजप्रतिको विद्रोह, धर्मप्रतिको विद्रोह। र त्यसलाई चाहिँ मेरो परिवारले र मेरो आफन्तहरूले सकारात्मक रूपमा लिनु भएन। जुन दिन तपाईँ क्रिस्चियन हुनुहुन्छ नि त, एउटा उहाँहरूको दृष्टिकोणले हेर्ने हो भने, उहाँहरूको जो लाइफलाई हेर्ने दृष्टिकोण छ त्यसबाट हेर्ने हो भने र जुन मानिआएको प्रचलन चलन छ त्यसको दृष्टिकोणले हेर्ने हो भने तपाईँ चाहिँ म्लेच्छ भनेर भनिन्छ, जात नचल्ने। अर्थात् म जब म सानो थिएँ नि, मलाई मेरो हजुरबाले के भन्नुहुन्थ्यो भने, हामीलाई के सिकाएको थियो भने, हामी क्लासमा बस्दा पनि तल्लो जातको मानिससँग नबस्नु भनेको थियो
हजुरबाले।
हामीलाई त्यसरी त्यस्तो किसिमको स्कुलिङ हो, हाम्रो एजुकेसन हो। हामी कहिले पनि घरमा गएनौँ। मलाई त जातपातको सवाल छैन, तर त्यति बेला यस्तो वातावरण थियो कि हामी उनीहरूलाई छुनु हुँदैन, हामीले जात जान्छ, हामी घरभित्र पस्नु हुँदैन भन्ने एक किसिमको चाहिँ त्यो परिवेश थियो र त्यसमा हुर्केको मानिस है। र मेरो हजुरबाले बिहान बेलुका चाहिँ घरमा के गर्नुहुन्थ्यो, मन्त्र पाठ गर्नुहुन्थ्यो, पूजा हुन्थ्यो। र मेरो हजुरबाको पनि त्यो इच्छा थियो, मेरो नातिले त्यो निरन्तरता दियोस्। मेरो बुवाको अर्को इच्छा थियो होला, होइन, जे भए पनि। तर मेरो बुवा त अलिकति शिक्षित हुनुहुन्थ्यो, हजुरबा बितिसक्नु भएको थियो हजुरआमा। तर मेरो आमा चाहिँ इलिटरेट भनेको नपढ्नु भएको मानिस, एउटा गृहिणी हो। अब जब उहाँहरूले सुन्नुभयो छोरो चाहिँ ले धर्म त्याग गर्यो अरे वा धर्म परिवर्तन गर्यो भन्दा ठुलो एउटा नसोचेको वज्रपात उहाँहरूको जीवनमा पर्यो। र उहाँहरूले सोच्नु भएको थियो मेरो छोरो राम्ररी पढ्ला, अनि सरकारी जागिरे होला, अनि पैसा कमाउला, त्यति बेलाको त त्यो ट्रेन्ड थियो नि त, अनि राम्रो घर बनाउला, अरूभन्दा ठुलो होला भन्ने थियो नि त। तर उहाँले के सुन्नु भने, हो मेरो छोरो त पढ्न गएको, धर्म चाहिँ छोड्यो अरे, क्रिस्चियन भयो अरे, बिग्रियो। अनि सबैले के भनिदियो भन्दा तेरो छोरो बिग्रियो, गुड फर नथिङ भनेको केही पनि काम लाग्दैन है, अब यो केही पनि छैन, यसको कुनै काम छैन।
हजुर।
त्यो एक किसिमको चाहिँ त्यो वातावरण तयार भएर सबैले मेरो प्यारेन्ट्सहरूलाई पनि गाली गरे, अनि मलाई पनि गाली गरे, आफन्तहरूले पनि भने अब यो थियो एउटा थियो मऱ्यो, अब त्योबाट केही पनि